गुल्मीमा हेभीवेट नेताको प्रतिस्पर्धा, गोकर्ण विष्ट र प्रदीपलाई डर, रामकुमारी र चन्द्रलाई गठबन्धनको भर। केपी शर्मा ओली प्रचण्ड चुनावी क्षेत्रमा व्यस्त। प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँमै मस्त। चाडपर्व सकिएपछि निर्वाचन केन्द्रित हुँदै दलहरू एक अर्काको आलोचना बाहेक छैनन् नयाँ एजेन्डा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको दावी, निर्वाचनपछि काङ्ग्रेस नेतृत्वमा सरकार बन्छ। भ्रष्टाचारमा आश्चर्यजनक राष्ट्रिय सहमति 8 काण्ड जो चुनावी मुद्दा नै बनेनन्। हिन्दू राष्ट्रको मुद्दासहित राप्रपाले घोषणापत्र जारी गर्दै काङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठक आज बस्दै। प्रचण्डसँग प्रतिस्पर्धामा उत्रिएका गोर्खा 2 का उम्मेद्वार टीकादत्त पोखरेलले मनाए 100औं जन्मदिन। सत्तारूढ दल गठबन्धनलाई प्रधानमन्त्रीको साझा उम्मेद्वार तय गर्न दबाब, को बन्ला चुनावपछिको प्रधानमन्त्री? यसबारे सम्पूर्ण जानकारी। भोट माग्दै छठ र घाटमै पुगे नेता माधव कुमार नेपाल। मतपत्रको रङ सेतो, चुनाव चिन्ह रातो र कालो। मतदाताले 4वटा मतपत्रमा स्वास्तिक छाप लगाउनु पर्ने। उम्मेदवारी खारेजीको निर्णय विरुद्ध आज सर्वोच्च अदालत जाँदै तेबिसा। केपी शर्मा ओलीको गुनासो, पार्टीभित्रैबाट माधव कुमार नेपाल र प्रचण्डले असहयोग गरे तापनि मैले विकास गरेर देखाएको भन्दै गरे यति ठुलो घोषणा। डिजिटल चुनावी प्रसार अनलाइनबाटै मागिन्छ भोट। नेकपा एमाले र माओवादी केन्द्रको आक्रामक अभियान। नेता भीम रावलको टिकट खोसिएपछिको आछम एक। पूर्व नेकपा एमाले र पूर्व माओवादीको भिडन्तमा कसको पल्ला भारी? यसबारे सम्पूर्ण जानकारी। हामी निर्णायकको तेस्रो शक्ति हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र राप्रपाले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै। संविधान विरोधी तत्त्वलाई परास्त गर्न निर्वाचनपछि समेत गठबन्धन आवश्यक रहेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। हिन्दू राष्ट्रको मुद्दासहित राप्रपाले घोषणापत्र जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले समेत गरे यति ठुलो एकाएक घोषणा। हल्लियो नेपालको राजनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि पूर्ण समानुपातिक सांसद र सांसद मन्त्री हुन नपाउने व्यवस्था सहितको घोषणापत्र आज बानेश्वरमा एक कार्यक्रमका बीच सार्वजनिक गर्न लागेको छ। राप्रपाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि तयार पारेको घोषणापत्रमा भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता एजेन्डा समेटिएको छ। वैदिक सनातन हिन्दू राष्ट्र लगायत विषयलाई राजनीतिक मुद्दा बनाएको पार्टीले जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको एजेन्डालाई पछिल्लो समय प्राथमिकता सहित अगाडि सार्दै आएको पार्टीले आगामी 5 वर्षमा गर्ने कार्ययोजना, लक्ष्य र प्रतिबद्धता समावेश गरिएको केन्द्रीय सदस्य सरस्वती अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले चलाएको भनेर कतिपयले हल्ला गरेका छन्। उता राजेन्द्र लिङ्गदेनले पनि राजा नेपाललाई आवश्यक रहेको र राजा ल्याउनु पर्ने भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमाले राप्रपासँग तालमेल गरेको छ। हिन्दू राष्ट्रको मुद्दासहित राप्रपाले घोषणापत्र यति बेला सार्वजनिक गर्ने तयारी गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गोर्खाको क्षेत्र नम्बर 2 बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका टीकादत्त पोखरेलले सोमबार आफ्नो 100 वर्षको जन्मोत्सव मनाएका छन्। सिरानचोक 4 माझगाउँ बेसी स्थित निजी निवासमा परिवार र छरछिमेकका माझ हर्षोल्लासका साथ उनले जन्म शतक मनाएका हुन्। विक्रम सम्वत 1980 कार्तिक 14 गते जन्मेको उनले सोमबार आफन्तजन र छरछिमेकलाई घरमा आमन्त्रण गरी टिकाटाला गरेर केक काटेर जन्मदिवस मनाएका हुन्। सो अवसरमा उनले 2051 सालमा दिवंगत भएकी आफ्नै जीवन सङ्गिनी मुमादेवी पोखरेलको स्मरण गरेका थिए। उनका 3 छोरा र 4 छोरीहरू रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उम्मेदवारी खारेजीमा परेकी डाक्टर तोमिसा कार्की निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालत जान लागेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा उम्मेद्वार बनेकी कार्कीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको थियो। निर्वाचन आयोगको निर्णय विरुद्ध आज बिहान 11 बजे सर्वोच्च अदालत जान लागेको कार्कीले बताएकी हुन्। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भई लाभको पदमा बहाल रहेको पुष्टि भएकाले निज उम्मेदवारी आयोग अयोग्य कायम गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेदवारी दर्ता गरेपछि पटक पटक झापा पुगेका छन्। उनले झापामा भएका विभिन्न कार्यक्रममा सहभागिता जनाएका छन्। केपी शर्मा ओली चुनावी अभियानमै व्यस्त रहेका छन्। उनी झापा र काठमाडौँ लगातार ओहोर दोहोर गरिरहेका छन्। केपी शर्मा ओलीले दार्चुलाबाटै चुनावी अभियान पनि थाल्ने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओली प्रचण्ड चुनावी क्षेत्रमा व्यस्त छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँमै मस्त रहेका छन्। यसैबीच यता केपी शर्मा ओली झापा र काठमाडौँ लगातार ओहोर दोहोर गरिरहेको अवस्थामा ओलीले दार्चुलाबाटै चुनाव अभियान सुरु गर्ने थालेको बताइएको छ। कार्तिक 18 गते दार्चुला पुगेर उनले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पहिलो चुनावी सभा नै केपी शर्मा ओलीले दार्चुलाबाट थाल्ने भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 4 मङ्सिरको चुनावपछि काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन सरकार बन्ने दावी गरेका छन्। बानेश्वरमा आयोजित एक चुनावी कार्यक्रममा बोल्दै सिंहले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नका लागि पनि काङ्ग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने उनले जिकिर गरेका छन्। उनले नागरिकले चाहे जस्तो राजनीतिक परिवर्तन भए पनि आम नेपालीहरूको जीवनस्तर बदलिन नसकेको स्रोतले बताएको बताइएको छ। उनले मतदातासँग अवसर पाउँदा कसले के गरेका छ भन्ने बुझेर मात्र मतदाताले निर्णय लिनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदीय निर्वाचन नजिकिँदै जाँदा दलहरूले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। आज 3 राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। माओवादी केन्द्रले केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजे, एकीकृत समाजवादी पार्टीले पार्टी केन्द्रीय कार्यालय मिन भवनमा दिउँसो 1 बजे र राप्रपाले बिहान 11:30 बजे बानेश्वर बेङ्कटमा घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। नेकपा माओवादी केन्द्र पार्टी कार्यालय सचिव ढुरप्रसाद उपाध्यायले घोषणापत्रमा शासकीय स्वरूप परिवर्तनको विषय मुख्य रूपमा उठान गरेका छन्। दर्शकबिन, यसैबीच एकीकृत समाजवादी पार्टीले राष्ट्रिय स्वाभिमान, संविधानको रक्षा र स्थिरता, हाम्रो सरकार, आर्थिक सामाजिक रूपान्तरण, समृद्ध समाजको आधार मूल नारा तयार गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र संसद मन्त्री हुन नपाउने व्यवस्था, भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता विषय घोषणापत्रको प्राथमिकतामा रहेका छन्। नेपाली काङ्ग्रेसले शनिबार घोषणापत्र सार्वजनिक गरेको थियो भने एमाले मंगलबार सार्वजनिक गर्ने भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी तेस्रो शक्ति हुने अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबारदेखि गोर्खा 2 मा मतदातालाई भेटभाटमा व्यस्त रहेका छन्। भेटभाटका क्रममा आफ्नो क्षेत्रका 40 भन्दा धेरै टोल र बस्तीमा पुगेका दाहालले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्। यसैबीच कुदाकुदको यही मेसोमा अजिरकोट गाउँपालिका 3 भोन्चेमा उनले एक कार्यक्रममा कुराकानी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी निर्णायकको तेस्रो शक्ति हुने ठोकुवा गरेका छन्।
दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्ने बताएका हुन्। सुनसरीको बहरा क्षेत्र नगरपालिकामा लोकतान्त्रिक वाम गठबन्धनले आइतबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको रक्षा र परिवर्तनको उपलब्धिलाई संस्थागत गर्नका लागि समेत निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा दुई तिहाईको गठबन्धनको सरकार बन्ने उनले दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न आन्दोलनबाट आएको परिवर्तनको उपलब्धि र संविधान विरोधी तत्त्वलाई परास्त गर्नका लागि सत्तारूढ दल गठबन्धनको निर्माण भएको र निर्वाचनपछि समेत उनले कायम रहने स्पष्ट पार्दै लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 4 बाट उम्मेदवारी समेत रहेका मन्त्री कार्कीले गरिबी निवारण तथा रोजगार समस्यालाई समाधान गर्नका लागि निर्वाचन पछि निर्माण हुने सरकारले ध्यान केन्द्रित गर्ने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता कलाकार दीपक राज गिरीले भोट खेर फाल्दिन, 60 वर्ष काटेकालाई भोट हाल्दै हाल्दिन भन्दै अभिव्यक्ति दिएका छन्। अभिनेता दीपक राज गिरीले 60 वर्ष उमेर काटेका उम्मेद्वारहरूलाई मतदान नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता दीपक राज गिरीले 60 वर्ष काटेकालाई मतदान नगर्ने बताएका छन्। दीपकले भनेका छन्, सबै फुल गुलाब हुँदैनन्, सबै स्वतन्त्र बालेन हुँदैनन्, आफ्नो भोट खेर फाल्दिन, 60 कटेकालाई भोट हाल्दै हाल्दिन भनेर उनले सामाजिक सञ्जालमा लेखेपछि उनको जताततै चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति एवं मकवानपुर 2 ख का प्रदेशसभा सदस्य उम्मेद्वार इन्द्रबहादुर बानियालाई आफ्नै कार्यकर्ताले कालो झण्डा देखाएर लखेटेका छन्। यसैबीच पश्चिम मकवानपुरको मनहरी गाउँपालिका 1 मकरी स्थित भूमिन्द चोकमा काङ्ग्रेस कार्यकर्ताले बानियालाई कालो झण्डा देखाएका हुन्। बानियासहित नेपाली काङ्ग्रेसका मनहरी गाउँपालिका सभापति प्रकाश बर्तौला, यसैबीच गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेती लगायतका नेताहरू मनकरी स्थित एक आश्रमको कार्यक्रमका लागि जाँदै गर्दा बाटोमा कालो झण्डा दिएर देखाएर दर्शक महानुभावहरू लखेट्ने कोसिस गरिएको छ। यसअघि पनि सोही क्षेत्रबाट निर्वाचित बानियाले कार्यकालमा त्यस क्षेत्रमा कुनै पनि विकास नगरेको भन्दै आक्रोशित युवाहरूले विरोध प्रदर्शन गरेका छन्। आक्रोशित युवाहरूले नेतालाई कुट्न खोजेका थिए। झुटा आश्वासन मात्र दिएर 5 वर्षपछि निर्वाचनको समयमा मात्रै गाउँ फर्किएको भन्दै कालो झण्डा देखाएर विरोध गरिएको काङ्ग्रेसका क्रियाशील सदस्य विशाल उप्रेतीले बताएका छन्। क्रियाशील सदस्यहरू विशाल उप्रेती, कृष्ण प्रसाद मैनाली, सुजन बर्तौला, राम बर्तौला, उपेन्द्र पाठक, पुरुषोत्तम पराजुली, रामकुमार खड्का, लक्ष्मण बर्तौला, अनिल बुर्लाकोटी, सूर्यबहादुर पराजुली लगायत 30 जना युवाहरूले कालो झण्डा प्रदर्शन गरेका थिए।